म कांग्रेस र कम्युनिस्ट दुईवटै गुण भएको नयाँ मान्छे हो, अध्यक्ष भट्टराईको जिकिर। वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरूको पहिलो रोजाइमा ग्रेस इन्टरनेसनल। 15 करोड 46 लाखका पाठ्य पुस्तक बिक्री। बाबुराम भट्टराई भन्छन्, म कांग्रेस र कम्युनिस्ट दुईवटै गुण भएको नयाँ मान्छे हुँ। संघीय संसदको अधिवेशन वैशाख 12 गतेका लागि आह्वान। कांग्रेस र कम्युनिस्ट एक रुखका दुई हाँगा भएको बाबुराम भट्टराईको जिकिर। नगर प्रहरीले साइकल चालकमाथि दुर्व्यवहार गरेको भिडियो भाइरल बनेपछि पाण्डे भन्छन्, कारबाही गर्छु। रवि लामिछानेले जेल पुर्याउन न्यायाधीशदेखि यी नेताहरू समेत मिलेको खुलासा। अर्बौंको चलखेल भएको जिकिर। रूपन्देहीमा रवि लामिछानेलाई यस्तो आदेश दिलाउने को हुन् त? कसरी भएको थियो चलखेल? यसको पुरा जानकारी। भाइरल हुने नाममा सरकारको विरुद्ध नबोल्न गगनलाई एमाले नेता व्रतलाको सुझाव। कतिसम्म पपुलिस्ट बन्ने भन्ने हेक्का राख्न आग्रह। सांसद राजन दाहालसँग आफ्नै स्वकीय सचिव असन्तुष्ट, सचिवालयबाट बाहिरिँदै। कार्यालय र उच्च स्तरीय संयन्त्र छुट्टा छुट्टै बैठक आह्वान कार्यदलले गर्यो। केपी ओली सरकारको विरुद्ध भट्टराईले फेरि पनि 70 वर्षमा पुर्याउँदै के यस्तो गर्दैछन् त केपी ओली? शिक्षक आन्दोलन आज पनि जारी। ऐन जारी नभएसम्म सरकार घर नफर्किने शिक्षकहरूको अडान। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संसद बैठकको आह्वान 12 गतेको लागि गरियो आह्वान। आपराधिक पृष्ठभूमिको परशुराम बस्नेतले नेता विनोद ढकालबारे बोलेको शब्दले भयो विवाद। सुखानी वन क्षेत्रमा भियोलेट कुक्कु चरा भेटियो। ओलीलाई राहुलको प्रश्न, सात बुँदेको सुशासन कुन दराजमा धुलोमा ढाकिएको छ? रासपाको केन्द्रीय समितिको बैठक बस्दै महाधिवेशनबारे निर्णय हुने। उपसभामुख डंगोल विश्वव्यापी युवा नेताहरूको उपप्रमुख डंगोल विश्वव्यापी युवा नेताहरूको मञ्चमा चयन। वीरगञ्जमा सामाजिक सद्भाव कायम गर्न सरकार गम्भीर बन्नुपर्छ, प्रभु शाहको जिकिर। राष्ट्रपतिद्वारा बजेट अधिवेशनको आह्वान। सडक पनि ढाकेर गरिएको शिक्षकहरूको प्रदर्शनले यातायात प्रभावित। लागु औषधसहित 3 जना कारोबारी पक्राउ परे। वीरगञ्जमा निषेधाज्ञा उल्लङ्घन गर्दै टायर बाल्ने थप एकजना पक्राउ। वीरगञ्जमा फेरि तनाव, प्रदर्शनकारीले टायर बाल्ने, प्रहरीले निभाउने, यस्तै चलिरहेको छ। सर्लाहीमा गुडिरहेको कारमा आग लागि भएपछि हंगामा। अडान लिने नेता भन्दै बाबुरामले हौसाए, तर समसामयिक राजनीतिकबारे देउवाले एकै शब्द पनि बोलेनन्। स्वर्गीय नेउपाने निष्ठावान, सङ्घर्षशील र लोकतन्त्रवादी अनुयायी हुनुहुन्थ्यो शेरबहादुर देउवा। वीरगञ्जमा भड्किएको सामाजिक सद्भाव कायम गर्न सरकार असफल, प्रभु शाहको जिक्र। सरकारको यस्तै रवैया र प्रवृत्ति रहे समर्थन योग्य छैन, विश्वप्रकाश शर्माको जिकिर। किन काङ्ग्रेसका नेता कार्यकर्ताले गर्दैछन् सरकार ढल्ने संकेत? यौन दुर्व्यवहारमा परेकी महिलाको मृत्यु घटनाको छानबिन गर्न गृहमन्त्रीको कडा र ठाडो निर्देशन। र संकटमा सत्ता गठबन्धन, शेखर कोइरालाले ग्रीन सिग्नल दिँदा प्रचण्ड उत्साहित, एमाले भने सशंकित। एमाले बिन्दा र उषा किरणलाई निलम्बनको निर्णय गरे पनि पत्र किन दिएन त? सुप्रिमो प्रचण्डसँगै सडकमा पासाङ अघि अघि, लाल सेना पछि पछि। शिक्षकहरूको आन्दोलन नरोकिएपछि के भनिन् त शिक्षा मन्त्रीले? सरकारप्रति विश्वप्रकाश शर्माको साथ हुँदै असन्तुष्टि, कुलमान हटाउनु हुन्न भन्ने मतको हेक्का राखिएन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल पुर्याउनको लागि ठूलो चलखेल भएको खबर आएको जिकिर गरिएको छ। रवि लामिछानेलाई जेल पुर्याउन र फसाउनको निमित्त करोडौंको चलखेल भएको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। कार्यवाहक सभापति डीपी अर्यालले भोलि बिहिबार दिउँसो 2 बजे बस्ने गरी बैठक आह्वान गरेका छन्। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बैठक बस्ने जनाइएको छ। कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार बैठकमा अघिल्लो बैठकमा निर्णय पार्टी गतिविधि, सदस्यहरूको रिपोर्टिङ, रवि लामिछाने समसामयिक राजनीतिक घटनाक्रम बारेमा छलफल हुने जानकारी आएको छ। त्यस्तै महाधिवेशन कार्य विवरण सम्बन्धमा पनि छलफल हुने झाले जानकारी दिएका छन्। जनयात्रा कार्यक्रम, ब्लू प्रिन्ट कार्यदल, लिडरसिप एकाडेमी परीक्षण, संगठन सबलीकरण लगायतको विषयमा विशेष रिपोर्टिङ हुने उनले जानकारी दिएका छन्। त्यस्तै शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक तथा कर्मचारीहरूले आज पनि काठमाडौँमा प्रदर्शन जारी राखेका छन्। उनीहरूको प्रदर्शनको कारण माइती घर बबरमल सडकमा यातायात सेवा ठप्प छ। उनीहरूले पुरै सडक ढाकेर प्रदर्शन गरिरहेको यातायात सेवा प्रभावित बनेको छ। प्रदर्शनमा सहभागीहरूले अरू कुरा जान्दैनौ, शिक्षक विभेद मान्दैनौ, शिक्षा ऐन जारी गर, शिक्षा ऐन विरोधीहरूले होसियार लगायतका नाराहरू लगाएका छन्। शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक महासंघको नेतृत्वमा शिक्षक तथा कर्मचारीहरूले 20 चैत्रदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिराखेका छन्। मंगलबार बेलुका बसेको मन्त्री परिषदको बैठकले शिक्षक कर्मचारीको माग पूरा गर्ने प्रतिबद्धता जनाउँदै आन्दोलन त्यागेर विद्यालय फर्किन आग्रह गरेको थियो। साथै शिक्षकहरूको माग समेत सम्बोधन गर्न भन्दै वैशाख 12 गतेदेखि संसदको अधिवेशन बर्खी अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय मन्त्री परिषदले गरिसकेको छ। तर सरकारबाट पटक पटक उदारो आश्वासन पाउँदै आएको भन्दै शिक्षक महासंघले भने शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोक्ने जनाएको छ। आन्दोलनको नेतृत्व गरिरहेको महासंघले आन्दोलन निर्णायक मोडमा पुगेको भन्दै थप शिक्षक कर्मचारी काठमाडौँ केन्द्रित भएर आन्दोलन चर्काउन आह्वान समेत गरेको छ। विद्यालयमा हडताल गरेर शिक्षकहरू कर्मचारी आन्दोलनमा उत्रिँदा सरकारी विद्यालयमा नयाँ भर्ना अभियान रोकिएको छ। वार्षिक परीक्षाको नतिजा प्रकाशन, एसईको उत्तर पुस्तिका परीक्षण लगायतका सम्पूर्ण शैक्षिक गतिविधि पनि प्रभावित भएको छ। राष्ट्रिय शिक्षक परीक्षा बोर्डले एसई नतिजा असार पहिलो साता सार्वजनिक गर्ने तयारी गरे पनि अहिलेसम्म उत्तर पुस्तिका परीक्षण सुरु नै नभएकाले नतिजा सार्वजनिक हुन ढिलो हुने सम्भावना देखिएको छ। त्यस्तै कबाड सङ्कलनमा साइकल खोस्ने काठमाडौँ महानगरपालिकाको नगर प्रमुख प्रहरीलाई जिम्मेवारीबाट हटाइएको छ। बालुवाटार क्षेत्रमा मंगलबार बिहान कबाडी सङ्कलन गर्न हिँडेको एक मजदुरको साइकल नगर प्रहरीले खोसेको थियो। महानगर प्रहरी बलले सम्पादन गर्ने कार्य गर्दा अमर्यादित तथा गैर व्यावसायिक ढङ्गले सम्पादन गरेको सामाजिक सञ्जालमा आएको देखिएकाले निजलाई उक्त जिम्मेवारीबाट मुक्त गरी महानगर प्रहरी ऐन 2080 बमोजिम आवश्यक कारवाहीको लागि महानगर प्रहरी बलको कार्यालयमा तानिएको छ। महानगर प्रहरीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ, तर कसलाई जिम्मेवारीबाट हटाइयो भनेर विज्ञप्तिमा खुल्याइएको छैन। महानगर प्रहरी प्रमुख राजनाथ पाण्डेका अनुसार इन्सपेक्टर शम्भु विष्टको टोली त्यहाँ खटिएको थियो। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मुख्य दल दुई दल सम्मिलित सरकारको गति सन्तोषजनक नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। महामन्त्री शर्माले सरकारप्रति सात बुँदे असन्तुष्टि व्यक्त गर्दै कार्यशैली बदल्नुपर्ने सुझाव दिएका छन्। महामन्त्री शर्माले सरकारले सामाजिक सञ्जाल विधेयक नियमनको नाममा नियन्त्रणमा नियतका साथ ल्याइएको सरकार सञ्चालन सम्बन्धी दुई दलीय संयन्त्रमा अध्यादेशको प्रत्येक अक्षरमा संवाद गरिएकोमा सामाजिक सञ्जाल विधेयकमा कुनै संवाद नगरिएको बताएका छन्। उनले भनेका छन्, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एमडीबाट कुलमान घिसिङलाई हटाएको विषयमा भने असन्तुष्टि व्यक्त गरेका छन्। उनले भनेका छन्, कुलमान प्रकरणमा हटाउनुहुन्न भन्ने कांग्रेसभित्र फरक मात्र आम जनमतको हेक्का राखिएन। असन्तुष्टि आगोमा सरू हाल्नुहुन्छ भने सजगता सरकारमा देखिएन। त्यस्तै शिक्षक आन्दोलनको माग सम्बोधन गर्न ढिलाइ हुँदै गएको र सरकारले निर्णय गर्न मिल्ने बुँदाहरूमा महासंघलाई विश्वासमा लिएर अविलम्ब निर्णयमा पुग्नुपर्ने उनले बताएका छन्। विधेयक मार्फत टुङ्गोमा पुग्ने बुँदाहरूप्रति साझा प्रतिबद्धता गर्न सकिने र गर्नुपर्ने उनको भनाइरहेको छ। त्यस्तै अख्तियार सम्बन्धी विधेयक राज्य व्यवस्था समितिले उपसमिति मार्फत टुङ्गोमा पुर्याएकोमा त्यसलाई निर्देशित रूपमा होल्ड गराउने कार्य भएको महामन्त्री शर्माको आरोप रहेको छ। त्रिवीका उपकुलपति केशरजङ बरालले पदत्याग गर्नुपर्ने अवस्था आउनु र फेरि पनि त्रिवी विद्यामा बेथितिले प्रश्रय पाउनुलाई मन्त्री शर्माले गलत भनेका छन्। राष्ट्र बैंकको गभर्नर नियुक्तिको विषयसँग गाँसिएका अनेक थरी प्रश्न उठिसक्दा नियुक्तिमा अझै अलमल जारी रहनु दुखद रहेको पनि उनले दावी गरेका छन्। त्यस्तै नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफू कांग्रेस र कम्युनिस्ट गुणले नयाँ मान्छे भएको दावी गरेका छन्। बुधबार कांग्रेस नेता स्वर्गीय चन्द्रप्रसाद नेउपानेको स्मृति पहिलो ग्रन्थको लोकार्पण कार्यक्रममा बोल्दै उनले राजनीतिक जीवनको सुरुवातमा कांग्रेस निकट रहेको हुनाले आफू कांग्रेस र कम्युनिस्ट दुवै भएको बताएका हुन्। शेरबहादुर लगायत साथीहरूलाई सुनाउन चाहन्छु, म त सामन्तवाद निरङ्कुशता राजतन्त्र विरोधी चेतना बोकेर लागेको मान्छे, त्यसैले 33 सालसम्म म कांग्रेस निकट रहेँ। उनले भने कांग्रेस र कम्युनिस्टहरू भनेको लोकतन्त्रको दुई हाँगा भएको भन्दै उनले कांग्रेस र कम्युनिस्टहरूले लिएको विचार अपूर्ण भएको बताएका छन्। उनले भने कांग्रेसले निजी स्वतन्त्रताका मात्र कुरा गर्ने र कम्युनिस्टहरूले समानताका मात्र जोड दियो, त्यो अपुरो थियो, तर हुनुपर्ने निजी स्वतन्त्रता साथै समानतामा मेरो बुझाइ हो। त्यसैले अलिकति कांग्रेस अलिकति कम्युनिस्ट हो, त्यसैले म दुईवटै गुण भएको अलिकति अगाडि बढेको नयाँ मान्छे हो। उनले चन्द्रप्रसाद नेउपानेसँग लोकतान्त्रिक कुराहरू सिक्न पाएको पनि बताएका छन्। त्यस्तै संघीय संसदको दुवै सदनको बजेट अधिवेशन आह्वान भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 12 गते दिउँसो 1 बजेका लागि संसदको दुवै सदनको बैठक आह्वान गर्नुभएको छ। हिजो बेलुका बसेको मन्त्री परिषदको बैठकले बजेट अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। गएको माघ 18 गते सुरु भएको हिउँदे अधिवेशन राष्ट्रपति पौडेलले गएको चैत्र 19 गते अन्त्य गर्नुभएको थियो। शिक्षकहरूको माग अनुसार विद्यालय शिक्षा ऐन जारी गर्ने लक्ष्यसहित सरकारले बजेट अधिवेशन आह्वानको सिफारिस गरेको हो। हिजो मन्त्री परिषद बैठकपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यालय शिक्षा विधेयक लगायत पारित गर्नका लागि संसदको अधिवेशन आह्वान गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। उता नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा पछिल्लो समय जहाँ जहाँ पुगिरहेका छन् त्यहाँ त्यहाँ कांग्रेसका कार्यकर्ताको थामिन नसक्नु भिड उर्लिने गरेको छ। कांग्रेसमा 15औं महाधिवेशनको मिति तिथिबारे बहस सुरु भएसँगै पनि कार्यकर्ता र शुभचिन्तकहरूसँग भिडमा हराइराखेका छन्। राष्ट्रिय एकता अभियान नेपालले पर्साको वीरगञ्ज छपकोइया घटनालाई लिएर गहिरो आपत्ति जनाउँदै शान्तिपूर्ण प्रतिरोधमा उत्रिएका हिन्दू युवाहरूको गिरफ्तारी र सर्वसाधारणमाथिको प्रहरी बल प्रयोगको तीव्र भर्सना गरेको छ। वीरगञ्ज महानगरपालिका 2 छपकोइया क्षेत्रमा वैशाख 30 गते हनुमान जन्मोत्सवको अवसरमा आयोजना गरिएको धार्मिक शोभायात्रामाथि योजनाबद्ध रूपमा आक्रमण भएको भन्दै अभियानले यसलाई बहुल सांस्कृतिक सहिष्णु र लोकतान्त्रिक समाजमाथिको संगठित आक्रमणको रूपमा व्याख्या गरेको छ। अभियानका अनुसार घटनामा संलग्न वास्तविक दोषीहरूलाई कारवाही नगरेको राज्य संयन्त्रले उल्टै त्यस विरुद्ध आवाज उठाएका हिन्दू युवाहरूका लागि वैशाख 2 गते गिरफ्तारी गरेको र उक्त गिरफ्तारीप्रति अभियान गम्भीर आपत्ति रहेको जनाएको छ। झन दुर्भाग्यपूर्ण पक्ष भनेको ती युवाहरूको रिहाईका माग गर्दै शान्तिपूर्ण रूपमा जिल्ला प्रहरी कार्यालय उपस्थिति जनाएका सर्वसाधारण नागरिकमाथि समेत प्रहरीले बल प्रयोग गरी लाठीचार्ज गरेको भन्दै अभियानले त्यसलाई संविधानको उल्लङ्घन भनेको छ। अभियान नेपालले सरकार समक्ष 5 बुँदे माग समेत अगाडि सारेको छ। गिरफ्तारी गरिएका सम्पूर्ण हिन्दू युवाहरूको अविलम्ब रिहाई गर्नुपर्ने शर्त छ। शोभायात्रामाथि आक्रमण गर्नेहरूलाई राष्ट्रविरुद्ध गतिविधि, धार्मिक घृणा र सामाजिक सद्भाव खलबाउने अभियोगमा कडा कारबाही, प्रदर्शनकारीहरूमाथि बल प्रयोग गर्ने प्रहरी अधिकृत विरुद्ध निष्पक्ष छानबिन र कानुनी कारबाही, धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूको सुरक्षा सुनिश्चित गर्न दीर्घकालीन रणनीति निर्माण गर्न माग गरेको छ। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको प्रजातान्त्रिक आन्दोलनमा गोर्खाली नेता चन्द्रप्रसाद नेउपानेको महत्त्वपूर्ण योगदान रहेको बताएका छन्। जिल्ला विकास समिति गोर्खाका पूर्व सभापति नेउपानेको पहिलो स्मृति दिवसको अवसरमा आज आयोजित कार्यक्रममा उनले पार्टीको नीति विचार र सिद्धान्तप्रति प्रतिबद्ध रहँदै दिवंगत नेउपानेले लोकतान्त्रिक आन्दोलनमा दिएको योगदान अनुकरणीय रहेको बताएको छ। सत्तारूढ गठबन्धनको कार्यदल र उच्चस्तरीय संयन्त्रको बैठक आह्वान गरिएको छ। प्रधानमन्त्री सचिवालयका अनुसार बुधबार अपराह्न 5 बजे बालुवाटारमा सुरुमा कार्यदलको बैठक बस्नेछ। त्यसपछि साँझ 6:30 बजे उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बस्ने बताइएको छ। बैठकमा पछिल्लो समसामयिक राजनीतिक बजेट अधिवेशनको तयारी लगायतको विषयमा छलफल हुने बुझिएको छ। त्यस्तै केपी ओलीको नेतृत्वमा रहेको मुख्य दुई दल नेपाली कांग्रेस र एमाले गठबन्धन सरकारले वृद्ध भत्तालाई फेरि 70 वर्षमा पुर्याउन सक्ने देखिएको छ। सरकारले गठन गरेको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले हाल वृद्ध भत्ता कायम रहँदै आएको 68 वर्षको उमेरलाई 70 बनाउनु पर्ने सुझाव दिएसँगै सरकारले आगामी आर्थिक वर्षको बजेटमा सो व्यवस्था कार्यान्वयन गर्न सक्ने देखिएको छ। त्यस्तै आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले वीरगञ्जमा भड्काइएको सामाजिक सद्भाव कायम गर्न गम्भीर बन्नुपर्ने टिप्पणी गर्नुभएको छ। आजपा अध्यक्ष शाहले आज सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै वीरगञ्जमा सरकारले सामाजिक सद्भाव एवं अमन चयन कायम गर्न गम्भीर बन्नुपर्ने बताएका हुन्। देशको आर्थिक राजनीति एवं राजधानी एवं प्रमुख सहरको जनजीवन दिनदिनै बिग्रँदै गएको भए पनि सरकार मौन बस्नु लज्जाको विषय रहेको टिप्पणी शाहले गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको संघीय सरकारमा वीरगञ्जबाट नेकपा एमालेका नेता राजकुमार गुप्ता संघीय मामिला मन्त्री, नेपाली कांग्रेसका नेता अजय चौरासिया कानुन मन्त्री र जनता समाजवादी पार्टीका नेता प्रदीप यादव खानेपानी मन्त्री रहेका छन्। संघीय सरकारमा रहेका यी मन्त्री सहित स्वयं प्रधानमन्त्री समेत वीरगञ्ज घटनाप्रति उदासीन हुनु दुखद भएको बताउँदै आज अध्यक्ष शाहले वीरगञ्जमा सामाजिक सद्भाव एवं अमनचैन कायम गर्न सरकारले विशेष पहल कदमी लिए घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही र पीडितलाई न्याय दिलाउन ध्यान आकर्षण गराएका छन्। उता सर्लाहीमा गुडिरहेको एक कारमा आगजनी भएको छ। बागमती नगरपालिका 12 स्थित भरतलाल किनारामा घुमफिरका लागि आएका यात्रु सवार 5 ना 5 6 23 32 नम्बरको कारमा अचानक आगलागी भएको छ। आगलागीबाट कारमा क्षति पुगेको इलाका प्रहरी कार्यालय कर्मैयाले जनाएको छ। कारमा लागेको आगो नजिक रहेको प्रत्यक्षदर्शीले पानी र बालुवा हालेर निभाएका छन्। कारमा आग लागेको कारण भने खुल्न नसकेको जनाइएको छ। त्यस्तै बोलेपछि पक्का अडान लिने भन्दै नेकपा समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रशंसा गरे पनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समसामयिक क्रान्तिबारे एक शब्द पनि बोलेनन्। बुधबार काठमाडौँको वसुन्धरामा भएको कांग्रेस नेता चन्द्रप्रसाद नेउपानेको स्मृति ग्रन्थ लोकार्पण समारोहमा देउवाले 5 मिनट जति लिखित भाषण गरे, तर भाषणमा कुनै राजनीतिक विषयवस्तु अटाएनन्।
देउवा स्वर्गीय नेता नेउपाने र उनका भाइको नेपालको प्रजातान्त्रिक आन्दोलनमा ठूलो योगदान रहेको चर्चा मात्रै गरेका हुन्। लोकतान्त्रिक नेताको रूपमा नेउपानेलाई स्मरण गर्ने भन्दै देउवाले आफू जेल बस्दा समेत उनीहरूको योगदान नजिकबाट निहालेको बताए। स्वर्गीय नेउपानेले काङ्ग्रेसको विभिन्न पदमा बसेर 2048 देखि 2067 सालसम्म योगदान गरेको समेत बताए। तर देउवाभन्दा अगाडि बोलेको डाक्टर बाबुराम भट्टराईले अडानमा पक्का भएको नेता भन्दै प्रशंसा गरेका थिए। पछिल्लो समयमा काङ्ग्रेस र एमाले बीचको सत्ता समीकरण सहज नभएको आकलन भइरहेको बेला देउवाले कुनै पनि राजनीतिक वक्तव्य नदिएका हुन्। शेरबहादुरजी यही कार्यक्रममा हुनुहुन्छ, उहाँको बोलीको पक्काको मान्छे हो, बोलेको कुरा पुरा गर्ने उहाँको बानी छ, म प्रशंसा गर्छु। देउवाको सामुन्ने भट्टराईले भने उहाँ मिलेर जानुपर्छ भन्ने मान्यता राख्नुहुन्छ, मलाई त्यो मनपर्छ, उनले बताएका छन्। यस्तै काङ्ग्रेस र एमाले बीच सत्ता गठबन्धन सङ्कटमा परेको चर्चा चल्न थालेको छ। सत्तारूढ दल काङ्ग्रेस कतिपय नेताहरूले सरकारको कार्यशैलीलाई लिएर असन्तुष्टि हुन थालेपछि केपी ओली सरकार सकसमा परेको छ। गठबन्धनभित्र विश्वासको खडेरी पर्दै गएपछि प्रधानमन्त्री ओलीले उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक समेत बोलाएका हुन्। पछिल्लो केही राजनीतिक परिघटनाहरूका कारणले गठबन्धनभित्र हलचल नै पैदा भएको छ। जुनसुकै बेला पनि विस्फोट हुन सक्ने आकलन गरिएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई बर्खास्त गरेपछि काङ्ग्रेसभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध भइरहेको छ। घिसिङलाई प्रमुखबाट हटाउन नपर्ने कतिपय काङ्ग्रेसका नेताहरूको मत छ। यति मात्र नभएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अगाडि अभिव्यक्ति दिएको पनि बालुवाटारमा तरङ्ग पैदा भएको छ। गत चैत्र 31मा प्रचण्डले 2082 सालमा नयाँ सरकार बन्ने ठोकुवा गरेका थिए। त्यसबाट पनि के प्रश्न हुन्छ भने कुनै पनि हालतमा सरकार ढलाउनका लागि प्रचण्ड प्रयासरत छन्, तर अहिले नै गठबन्धन सरकार ढाल्ने सम्भावना देखिँदैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओलीबीच अहिलेसम्म गठबन्धनलाई 2084 को निर्वाचनसम्म लैजाने सहमति यथावत छ। तर ओलीको भाषण भन्ने के हो? प्रचण्ड अहिले पनि सरकार ढाल्ने ढोक्सा थापिरहेका छन्। सडकमा शिक्षक, राजावादी र चिकित्सकहरूको आन्दोलनमा पनि सरकारमाथि दबाव थपिएको छ। शिक्षक महासंघको आह्वानमा विगत 15 दिनदेखि शिक्षकहरू पठन पाठन बन्द गरी काठमाडौँमा केन्द्रित आन्दोलन गरिराखेका छन्। शिक्षकको आन्दोलनका कारणले विद्यार्थी भर्ना अभियानमा प्रभावित बनेको छ भने वैशाख 11मा हुने भनिएको कक्षा 12 को परीक्षाबारे पनि अन्यल थपिएको छ। सरकारको कार्यशैलीलाई लिएर काङ्ग्रेसको दोस्रो तहका नेताहरूले असन्तुष्टि पोख्दै आएका छन्। ओली नेतृत्वको सरकारले जनभावना अनुसार काम गर्न नसकेको भन्दै काङ्ग्रेसका कतिपय प्रभावशाली नेताहरूले असन्तुष्टि पोखेका छन्, जसका कारणले ओली नेतृत्वको सरकारमाथि खतराको बादल मडारिएको स्पष्ट रूपमा बुझ्न सकिन्छ। काङ्ग्रेस नेता मिन बहादुर विश्वकर्मा गठबन्धनभित्र दरार नआएको भए पनि सरकार लक्ष्य अनुसार काम गर्न चुकेको स्वीकार गरेका छन्। ओली नेतृत्वको सरकारलाई निरन्तरता दिने रणनीतिमा रहेको बताउँदै उनले गठबन्धनभित्र दरार नआएको जिकिर गरे, तर सरकार सफल हुन नसकेको उनको निचोड छ। प्रचण्डजीले 2082 भित्र सरकार परिवर्तन हुन्छ कुन आधारमा भन्नुभयो त्यो थाहा भएन, तर शेखर दाईले उनलाई केही ग्रीन सिग्नल दिएको यस्तो भनेको हुन सक्छ। उनले भने सरकारले तत्काल शिक्षकहरूको माग पूरा गर्न काङ्ग्रेसले प्रधानमन्त्रीलाई सल्लाह दिइरहेको समेत विश्वकर्माले बताए। यस्तै एमालेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतम पनि गठबन्धनमा भित्र कुनै पनि समस्या नआएको दावी गरेका छन्।